जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokharel, your host for today's program. Dear viewers, before we move further, let's learn another fact about Nepal. Did you all know that a typical Nepalese meal consists of dal, which is lentil soup, bhat, which is boiled rice, and tarkari, which is curried vegetables? That sounds yummy, doesn't it? Now, as always, we would like to thank our supportive underwriters who make Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Vividh Sangalo. This segment includes the national song, news from Nepal and Nepalese living all around the world, community activities, entertainment, and much more. Well, viewers, let's not wait any further. Here is Vividh Sangalo presented to you by our producer, Mr. Ramchandra Kharel.
जहाँ जान्छु उहीँ सुन्छु एउटै मात्र गाथा, नेपाली झन्डा फरराउने टेलिभिजन सगरमाथा। सात समुद्र पारी पनि तिम्रो उच्च नाम, सबैसँग गरिरहेछौ आत्मीयता गाँच्ने काम। तिम्रै कारण आज हाम्रो भयो उच्च माथ, नेपाल चिनाउने तिमीलाई सदा छ हाम्रो साथ। नेपाल चिनाउने सगरमाथा टेलिभिजनलाई सदा छ हाम्रो साथ। लोर्टन भर्जिनिया निवासी ध्रुव शर्माका सगरमाथा टेलिभिजनप्रति श्रद्धाका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज अगस्त 7 तारिक, इस्वी सम्वत 2016, तदनुसार विक्रम सम्वत 2073 साल श्रावण 23 गते आइतबार नागपञ्चमी। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। आदरणीय दर्शकवृन्द, त आउनुहोस् अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ।
नेपाल हो, नेपाल हो, विश्वको शिर, लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखा भिर, अगनीमा, अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल, नेपाल, नेपाल दर्शन, नेपाल दर्शन, नेपाल।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12 बजे अर्थात् यो कार्यक्रमको लगत्तैपछि यही एमएजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनुहुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकवृन्द, यही जुलाई 31 तारिकका दिन टकमान्डु समूहले एक पत्रकार सम्मेलन गरी आफ्नो संस्थाको मिसन तथा आगामी कार्यक्रमहरूका बारेमा जानकारी दिनुभएको थियो। तब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
गत जुलाई 31 तारिक आइतबारका दिन टकमान्डु समूहले एक कार्यक्रमको आयोजना अर्लिङटन सेन्ट्रल लाइब्रेरी, अर्लिङटन, भर्जिनियामा गरेको थियो। कार्यक्रमको उद्देश्य डीसी मेट्रो वरपर बसोबास गर्नुहुने पेशागत नेपाली तथा व्यवसायीहरूबीच सूचना तथा जानकारी आदानप्रदान होस्, जसले नेपाली डायस्पोराको विकास होस् भन्ने रहेको थियो। कार्यक्रममा पुष्कर प्रजापति, डाक्टर विशाल भण्डारी, डाक्टर रोशनलाल श्रेष्ठ, डाक्टर मनोज रजौरे, सुजय श्रेष्ठ, अनिल रणजी, दिपन घिमिरे, धर्म जोशी, अशोक ओली, समीर सिजापति, डाक्टर सञ्जीवन गौतम लगायतका व्यक्तिहरूले संस्थाका उद्देश्य तथा भावी कार्यक्रमहरूका बारेमा जानकारी दिनुभएको थियो। सो अवसरमा सगरमाथा टेलिभिजनका तर्फबाट रामचन्द्र खरेल, इनेप्लिजका तर्फबाट विश्वराज थापा, विजय थापा तथा मेरील्यान्डका हामी नेपालीका तर्फबाट सिर्जन ताम्राकारको उपस्थिति रहेको थियो।
सोही दिन अर्लिङटन सेन्ट्रल लाइब्रेरीमै गीतकार, साहित्यकार तथा सङ्गीतकार तुङ्गनाथ उपाध्यायले आदिकवि भानुभक्त आचार्यद्वारा लिखित रामायणको सुन्दर काण्डको साङ्गीतीय प्रस्तुति गर्नुभएको थियो। तब प्रस्तुत छ उक्त कार्यक्रमका केही झलकहरू।
गत जुलाई 31 तारिक आइतबारका दिन टेक्ससबाट आउनुभएका साहित्यकार तुङ्गनाथ उपाध्यायद्वारा साङ्गीतिक रामायण वाचन कार्यक्रमको आयोजना अर्लिङटन सेन्ट्रल लाइब्रेरी, अर्लिङटन, भर्जिनियामा गरिएको थियो। उक्त कार्यक्रममा डीसी वरपर बसोबास गर्ने उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रमको सञ्चालन पत्रकार लेखनाथ भण्डारीले गर्नुभएको थियो।
आजको यस सङ्गीतमय रामायण वाचन कार्यक्रममा यहाँहरूलाई, यहाँहरूको समयलाई, सद्भावलाई हार्दिक धन्यवाद तथा स्वागत ज्ञापन गर्दछु। आजको कार्यक्रम विशेष कार्यक्रम हो, मौलिक कार्यक्रम हो। भानुभक्तकृत रामायण नेपाली जाति, नेपाली भाषीलाई विश्वमा, नेपालमा चिनाउने, एकताबद्ध गराउने यो विश्वविख्यात र महत्त्वपूर्ण हिन्दू परम्परा संस्कृतिको महत्त्वपूर्ण वा धरोहरको रूपमा रहेको यस कृतिका ज्ञाता, यसलाई अध्ययन अनुसन्धान गर्दै आउनुभएको, आफ्नो मौलिक उसबाट, रुचिबाट, चासोबाट गर्दै आउनुभएको तुङ्गनाथ उपाध्याय। भानुभक्त रामायणलाई सङ्गीतमय वाचन हामीले हाम्रो संस्कृति, हाम्रो परम्परा अनुसार बाल्यकालदेखि नै हामीले चाहिँ कोक्रोबाटै, बुवाआमाका काखबाटै सुन्दै बुझ्दै आएको र त्यसलाई चाहिँ सङ्गीतमय प्रस्तुत गर्ने एउटा जमर्को गरिएको छ र उहाँले यस जमर्को गर्ने प्रयासमा हामीलाई सहभागिता, सहयोग, सहकार्य गर्ने मौका दिनुभएकोमा उहाँप्रति कृतज्ञता, हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा तुङ्गनाथ उपाध्यायकी धर्मपत्नी उमा उपाध्यायले पानसमा बत्ती बाली कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने पण्डित रघुनाथ अर्यालले राम र रामायणका बारेमा व्याख्या गर्नुभएको थियो।
अब रामायण अथवा रामकथा अन्धोले छामेको हात्ती जस्तो हो, जसले जसरी छामे पनि त्यसले आफ्नै बयान गर्दछ। राम शब्दमा जाँदाखेरि हामी अथर्ववेदको चौथो मण्डलको 104 ऋचामा पुग्छौँ। यदत् रामो न तस्यत्यासितक्रामः भनिन्छ।
त्यो राम को हो? अब त्यो रामको परिचय दाशरथी राम हुन् कि अरू कुनै राम हुन्? हिन्दू सभ्यताले तीनटा राम लिन्छ, बलराम, परशुराम र दाशरथी राम भनेर लिन्छ। त्यही रामको कथालाई पाश्चात्य विद्वानले बयान गरेका छन्, यो त स्वर्गादि राजा इन्द्रको राम, इन्द्रलाई राम भनिएको हो। वस्तुतः त्यो इन्द्र राम हो कि होइन, त्यसका पुष्टिहरू हुन सकेका छैन। पाश्चात्य विद्वानले फादर कामिल बुल्के भन्नेले आफ्नो रामायणको परिचयमा दिएका छन्, यो त इन्द्रको अर्को नाम हो राम। र बुद्ध र जैन दर्शनमा लेखिएको राम भिन्न हो भनेका छन्। तर हामी पूर्वीय दर्शन सभ्यताले राम त्यही दाशरथी राम हुन् भन्छौँ हामी। र ती फादर बुल्केले के भन्छन् भने पश्चिम भारतको गोकुल वृन्दावनमा जन्मिएको बलराम, पूर्वी भारतमा जन्मिएको दाशरथी राम, त्यो भिन्न भए तापनि जैनको र बुद्धको राम त्यही एउटै हो भनेर उनले तल आएर पुष्टि गरेका छन्। वस्तुतः त्यो होइन। राम अनन्त शब्द छ। राम अनन्त शब्द छ। तारकोपनिषदमा, वैष्णव धर्मावलम्बीहरूले तारकोपनिषदमा वेदको प्रणव ओम भन्ने अक्षर नै राम हो भन्छन्। ओम भन्न पर्दैन, राम भने पुग्छ भन्दछन्। राम शब्दभित्र ब्रह्मा, विष्णु, महेश सबै छ भन्छन्। त्यो एक पक्षीय हो। त्यो हामी भगवानको दश अवतारमा सातौँ अवतारको रामलाई लिन्छौँ र वैष्णवको तारकोपनिषदको दोस्रो मण्डलको दोस्रो ऋचामा भनिएको छ, रामो प्रणयत्याधितं सप्तरामाष्टसितेः भनेको छ। त्यसले ओममा राम भन्ने शब्द छ, त्यहाँ ब्रह्मा, विष्णु, महेश छन् भन्छन्। उ म ह भनेको के हो त भन्दाखेरि अमा ब्रह्मा, ब्रह्माको अवतार गरेर ऋक्षराज जन्मिएका छन्। ऋक्षराज जाम्बवन्त भनेको ब्रह्माको मानसपुत्र हुन्, ब्रह्माबाट सृष्टि भएको हुन् भन्छ। उमा उपेन्द्र, भगवान जुन बेलामा राजा बलिले सरस्वती नदीका तटमा यज्ञ गरेका बेला वामन अवतारमा जन्म हुनुभएको थियो दिदीका कोखबाट। त्यो बेला केही क्षण राजा हुनुभएको हुनाले एकैछिन सिंहासनमा बस्नुभयो, उपेन्द्र हुनुभयो। तिनै उपेन्द्र विष्णुको अंश अवतार भएर सुग्रीव, बानरराज सुग्रीव भएर जन्मनु भएको छ। ममा शिव छ, तिनै शिव हनुमान भएर रामायणमा आउनुभएको छ। सानुनासिक अर्थात् त्यो ओमको माथि देखिने लघु सिद्धान्त कौमुदीमा उपध्मानीय विसर्ग भनिन्छ। अप्प अप्प इति अप्प अप्प भनिकन पफाभ्याम परफदेखि प्राग पूर्व रहेको त्यो अनुनासिक बिन्दु चाहिँ शत्रुघ्न हुन् भनिन्छ। ओमको नाद, जुन नाद आउँछ त्यो नाद चाहिँ भरत हुन्, शब्दकला त्यो लक्ष्मण हुन्। यो शब्दको कलातीत शक्ति चाहिँ आदिशक्ति जगदम्बा भगवती महाकाली सीताको रूपमा जन्म भएकी हुन्। उच्चारण शब्द चाहिँ राम भयो, त्यही भित्र रामायण छ भन्छ उपनिषद वा रामानुवासीहरूले।
त्यसैगरी अर्का वक्ता डाक्टर हरिराज भट्टराईले काव्य साहित्यमा सङ्गीतको चर्चा गर्नुभएको थियो।
र किन गर्व गर्छौँ भने जुन किसिमको समाज हामीले चाहेका हौँ या पाएका छौँ अहिले, त्यसमा हामी गर्व गर्दछौँ। चिकित्सा विज्ञानका प्रखर विद्वानहरू छन् यहाँ, कानुन क्षेत्रका विद्वानहरू छन् यहाँ, पत्रकारिता क्षेत्रका विद्वानहरू छन् यहाँ, अब वैज्ञानिकहरू छन्, अर्थशास्त्रीहरू छन्, तथ्याङ्कशास्त्रीहरू छन्। अब हाम्रो अगाडि सङ्गीत प्रवीण हुनुहुन्छ, हेर्नुहोस्। त्यस कारण हामी जस्तो समाज चाहियो त्यस्तो समाज हामीसँग उपलब्ध छ। यो एउटा हामीहरूले गर्व गर्नुपर्ने विषय हो। यसको लागि म यस कार्यक्रमका आयोजक मित्रहरूलाई र कार्यक्रम प्रस्तोताहरूलाई म विशेष अभिनन्दन गर्छु। अब आयो रामायणको गायनको कुरो।
मैले त उहाँसँग, आचार्यजीसँग धेरै कुरो पढ्दैछु, कति कुरा पढ्नुपर्ने उहाँले अलिकति बढाइदिनु भयो। मेरो चाहिँ भनाइ यति मात्रै हो कि एकपटक म सम्झिन्थेँ, यो सङ्गीत आफैमा आफ्नै दुनियाँमा पूर्ण छ, यसलाई साहित्य चाहिँदैन। र साहित्य सङ्गीत नभइकन चल्दै चल्दैन। यी दुईटाको समन्वय कसरी हुन्छ त? चिन्तन गर्दै जाँदाखेरि नुनको पहाड, नुन आफैमा पूर्ण छ, तर त्यसले आफ्नो स्वाद दिनका लागि त व्यञ्जनको सहयोग चाहिन्छ। र व्यञ्जनको सहयोग लिएपछि मात्रै नुनको महत्त्व बढ्छ। त्यस्तै अब साहित्यमा चाहिँ के छ भनेदेखि गद्य र पद्यको जो हामी विभाजन गर्छौँ, के हो कविता भन्दाखेरि सङ्गीतमय अभिव्यक्ति हो। त्यो सङ्गीतमय अभिव्यक्ति हुन्छ, अब त्यसमा दर्शन होला, विचार होला, भाव होला, अर्थै हो, तर सङ्गीतमय नै हुन्छ त्यो। त्यस कारणले यो के भन्न खोज्या भने छन्दमा लेखिया छ, छन्द चाहिँ सङ्गीतको वाहक हो र सङ्गीत स्वयंमा पूर्ण छ, त्यसले आफ्नो अभिव्यक्ति आफैमा पूर्ण पार्न सक्छ। होइन? होइन। खोज्दै जाँदाखेरि त त्यसलाई स्वादु हुनको लागि त त्यसले, सङ्गीतले त साहित्यमा या भाषामा या शब्दमा आरूढ हुनुपर्ने रहेछ। बिना शब्द ग्रहण नगरिकन सङ्गीत बोध हुनै सक्दैन, सम्प्रेषित हुनै सक्दैन।
कार्यक्रमका मुख्य व्यक्तित्व तुङ्गनाथ उपाध्यायका बारेमा सम्झना आत्रेय पोखरेलले परिचय दिनुभएको थियो।
हुन त उहाँले गरेका समाज उपयोगी सबै कुराहरू यो सानो यहाँ सबै समेट्न नसकिएला, तर पनि हामीले सरसर्ती जाने बुझेका केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति माग्दछु। उहाँ विगत 3.5 दशकदेखि अनवरत रूपमा सङ्गीत सृजना, गायन, गीत, कवितादि रचना, सम्पादन र शिक्षण आदि विधामा निरन्तर सेवारत हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। नेपालका प्रतिष्ठित विद्यालयहरू जस्तो कि ग्यालेक्सी, महेन्द्र भवन, एलिट्स कोएन, लिटल एन्जल्स जस्ता विभिन्न विद्यालयहरूमा गीत सङ्गीतको प्रशिक्षण दिने अभिभारा समेत निर्वाह गर्नुभएको थियो भने केही विद्यालयहरूको लागि अङ्ग्रेजी भाषामा विद्यालय गीत अर्थात् स्कुल एन्थम पनि उहाँले लेख्नुभएको छ। यसैगरी आधुनिक गीत सङ्गीत रचना आफ्नै विधामा युग सापेक्ष सृजना गर्ने धेरै प्रतिभा भए तापनि तिनलाई सृजना गरेर अरू सरह व्यवसायीकरण गर्नुभन्दा पनि समाजमा अरूले नगरेका ऐतिहासिक महत्त्वका तथा धेरै नै चुनौतीपूर्ण सृजना प्रस्तुत गर्दै आउनुभएको छ। जस्तो कि एउटा उदाहरण यहाँ भन्न चाहन्छु। नेपालकै इतिहासमा संस्कृत भाषाको पहिलो साङ्गीतिक एल्बम अर्चना प्रस्तुत गर्नुभएको छ, जसमा आदि शङ्कराचार्यले रचना गर्नुभएको शिव पञ्चाक्षर स्तोत्रम र अच्युता अष्टकम जस्ता बहुमूल्य रचनाहरू पनि समावेश छन्।
त्यसैगरी कार्यक्रममा तुङ्गनाथ उपाध्यायले रामायणको संगीतमय गायन प्रस्तुत गर्नुभएको थियो।
मेरो जीवनमा चाहिँ मैले खालि सुनिल्याएको कुरा कहिलेकाहीँ सत्य हो कि जस्तो लाग्छ, तपाईँहरूले पनि भोग्नु भएको होला। मानिसको जीवनमा जन्म, मृत्यु र विवाह आफ्नो हातमा हुँदैन अरे भनेर भन्छन्। कतिखेर लाने हो, कतिखेर आउने हो र विवाह भयो भने पनि अब त्यो कतिखेर गराउने, कसलाई गराउने। मेरो जीवनमा एउटा थप कुरो पनि हुन्छ, जन्म, मृत्यु, विवाह र यो रामायणको सन्दर्भको कुरा। आज यसलाई किन म जोड्न चाहिरहेको छु भने सन् 1985मा आसामको कोक्राझार जिल्लाको रानीखाता भन्ने ठाउँमा बोडो साहित्य सभाको एउटा भव्य अधिवेशनमा पहिलोचोटि यस रामायणबाट मैले दुई सर्ग वाचन गरेको थिएँ र त्यहाँबाट सुरु भएको यो यात्रा हुँदै हुँदै आएर कहिले चाहिँ मितेरी नेपालले गरेको कार्यक्रममा यो काठमाडौँको एउटा विशेष विद्यालय, जाउलाखेलको एउटा ठुलो विद्यालयमा भयो। अनि त्यस पछाडि फेरि त्यसै प्रकारले कहिले किराँतेश्वरमा, कहिले चाहिँ प्रज्ञा भवनमा, यसरी नै हामीले गर्दै लिएर आयौँ भनौँ न। मलाई प्रस्तुत गर्ने प्रेरणा मिल्यो। अब अरू कुरा केही नगरौँ, विद्वतातिर नजाउँ। म सामान्य एउटा सिकारु मान्छे हुँ। मलाई लाग्छ कहिलेकाहीँ भगवत प्रेरणा भएर सानो झिल्का आउँछ, अनि त्यस पछाडि त्यो झिल्का रहिरहनुपर्छ भन्ने जस्तो लाग्दैन। त्यसको अगाडि पनि केही थिएन होला, पछाडि पनि केही थिएन होला। समग्रमा म यति कुरा भन्छु, मैले आज गर्न खोजेको कुरा चाहिँ मेरो जिन्दगीभरको सबै कमाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। त्यस कारणले म यहाँहरूलाई पुनः अन्तर्हृदयबाट नमन गर्न चाहन्छु, किनभने मलाई जुराएका, ईश्वरले जुराएका प्रेम गर्ने मानिसहरू तपाईँहरू नै हुनुहुन्छ। यस अवसरमा अलिकति मैले बोल्नुपर्ने हुन्छ। रामायण त हो, तर जतिखेर टेलिभिजन थिएन, जतिखेर रेडियो थिएन, जतिखेर मानिसहरू दुःखमा आफ्नो पीडा अभिव्यक्ति दिन्थे, ती पीडाहरूलाई आत्मसात गरेर कसो कसो गरेर आज यहाँसम्म अरू अरू कुराहरू पनि थपेर एउटा सिर्जना भएको छ। यो सिर्जना तपाईँहरू जस्तैको सद्भाव भएर भएको हो। मेरो लागि एउटा ठुलो अमूल्य ठाउँ, अमूल्य क्षण र अमूल्य पल हो यो। र यसै सिलसिलामा मेरो प्रस्तुतिको क्रममा, यति लामो प्रस्तुति मैले गरेको थिइनँ, प्रस्तुतिको क्रममा हुन सक्ला मलाई ती कुराहरूले छोएर कहिलेकाहीँ भावुक बन्न सकौँला र मेरो भावुकताले यहाँको तल्लीनता र एकाग्रतालाई कतै खलल पुर्याउन पुग्यो भने त्यसको निम्ति म हात जोडेर क्षमा चाहन्छु। ॐ श्री अनन्त हरि नारायण। खड्गं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धमन्दमधुप व्यालोलगण्डस्थलम्। दन्ताघात दन्ता दन्ताघात विदारि तारिरुधिरैः सिन्दूरशोभाकरम्। वन्दे शैलसुता सुतं गणपतिम्। वन्दे शैलसुता सुतं गणपतिं बुद्धिप्रदं कामदं सिद्धिप्रदं कामदम्। गर्छु क्षार समूल आज सहजै भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी।
जान्छु बडो बेधरी। पापी जन, पापी जन, पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठी सँग लिई जान्छु दूतै हुन त। क्या डर क्षार समुद्र तर्न सहजै, क्या डर क्षार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन मिसेधसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्ता, दक्षिणतर्फ मुख गरी कन कुद्न बस्ता, उपर नजर गिरगिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुद्या जसै ता, वायु सरी हुन गया हनुमान तसै ता। आकाश मार्ग गरी कुदेर हनुमान, आकाश मार्ग गरी कुदेर हनुमान, उठ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेरा रामचन्द्रका पासमा। उग्न्या अक्कल बल छ छैन यिनको, उग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई, जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या कसै सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आरा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा, मेरा मुखैमा पसी निस्किजाऊ नै भन्या म बलले पक्रेर दारा धसी मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख गरिन्। 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेरि हनुमानले 26 कोसको रूप गराई बस्या। फेर 200 कोस मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। गरोस् भनेर र मन्दोदरीको एउटा अनुनय विनय, मन्दोदरी बिनती गर्न अगाडि सर्दी यो खड्ग टारु कसरी भनी चित्त धर्दी पाउ परिकन बहुत गरी बिन्ती लाइन् लाइन् लाइन्। सबरी समन पनि गराएर खड्ग टारिन्। प्रेमपूर्वक सुनिदिनु भएकोमा धन्यवाद। केही गल्ती भयो भने सबै गल्ती मलाई जाओस्, केही आनन्द आयो भने तपाईँहरूलाई धन्यवाद।
कार्यक्रमको अन्त्यमा समाजसेवी प्रेम सङ्ग्रौलाले तुङ्गनाथ उपाध्याय लगायत त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो।
मलाई के सम्झना आइरहेको छ अहिले भने, आजभन्दा 10-11 वर्ष अगाडि तुङ्गनाथजीसँग पहिलोपल्ट यही भर्जिनियामा भेट भएको थियो र उहाँसँग पहिलो भेटमै हामीले कुराकानी गर्दाखेरि उहाँले यो सपना, रामायणको सुन्दरकाण्डलाई सङ्गीतमय रूपमा प्रस्तुत गर्ने सपना उहाँले बोकेर हिँडिराख्नु भएको रहेछ र हामीले पनि अब त्यसमा अर्थ त के गर्न सकिन्थ्यो, मुखले चाहिँ ल गर्नुहोस्, यो राम्रो कुरो हो भनेर हामीले मौखिक सपोर्ट गरेका थियौँ त्यस बेला। र अहिले पनि म जब उहाँलाई भेट्छु र देख्छु, मलाई त्यही कुरो सम्झना हुन्छ र जब उहाँबाट सुन्छु कि उहाँ हरेक दिन त्यो साधना गरिराख्नु भएको छ, त्यो एउटा सपना पुरा गर्नको लागि लागिराख्नु भएको छ, त्यो कुराको लागि चाहिँ म उहाँप्रति गर्व अनुभव गर्छु। र खासमा मलाई भन्नुपर्दा के जस्तो लाग्छ भनेदेखि उहाँ एउटा साधक हो। साधक आफूले चाहेको कुरामा कहाँसम्म पुग्छ वा पुग्दैन त्यो उसैलाई थाहा हुन सक्छ, हामी त्यसको मूल्याङ्कन गर्न सक्दैनौँ। तर के हो भनेदेखि अघि एकजना हरि सरले भन्नुभयो जस्तो उहाँले आफूलाई खुसी पार्न सक्नुभयो भने हामीले उहाँले जे चाहनुभएको छ त्यो पुरा गर्नुभयो होला भन्ने ठान्छौँ। तर खुसी कहिल्यै नहुनुहोस्, सधैँ प्रयास गर्नुहोस् र त्यो तपाईँ खुसी हुनुभयो भने हामी दुःखी हुन्छौँ, तपाईँ बेखुसी हुनुभयो भने हामी खुसी हुन्छौँ जस्तो लाग्यो मलाई। र तपाईँ सधैँ बेखुसी भइराख्नुहोस् र आफ्नो मनलाई खुसी बनाउन हरदम प्रयास गरिराख्नुहोस्।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी परामर्श, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद बन्दिता दाहाल।
नमस्कार, सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकवृन्दमा दाहाल एन्ड एसोसिएट्सका तर्फबाट म इमिग्रेसन एटर्नी बन्दिता दाहालको सधैँ झैँ सादर अभिवादन। आज पनि यहाँहरूको सामु इमिग्रेसन रिलेटेड कोही इस्युज र केही टपिक लिएर म उपस्थित भएकी छु। र हामीले विगतका केही महिना भनौँ लगभग एक वर्षै हुन लागिसक्यो, अन एन्ड अफ टिपिएसको बारेमा इन्फर्मेसन दिँदै आएका छौँ, जुन नेपालको लागि लास्ट इयर डिक्लेयर भएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस हो। यही टपिकमा धेरै इस्युजहरू छन् यही टपिकसँग रिलेटेड। र अहिले हाम्रो, किनभने हाम्रो यो कार्यक्रमको उद्देश्य नेपाली कम्युनिटीलाई नै इन्फर्मेसन दिने भन्ने भएर यो मेजर टपिक हो र यसमा हामी हरेक पल्ट जुत्दै केही टपिकहरू लिएर आइरहेका हुन्छौँ। आज पनि आज सन्दर्भ टिपिएस र अरू स्ट्याटस सँगसँगै कसरी लाने, कसरी नलाने, के प्रोज एन्ड कन्स कस्तो हुन्छ, त्यो विषयमा धेरैजना दर्शकले, धेरैजना हाम्रो क्लायन्टहरूले जिज्ञासा राख्नु भएकोले म त्यही बारेमा अलिकति जानकारी दिन जाँदैछु। पहिलो कुरा त हामीले सधैँ यहाँहरूको अगाडि हामीले यो अवगत गराएका छौँ कि टिपिएस भनेको टेम्पोररीली प्रोटेक्टेड स्ट्याटस हो। यो status in itself permanent status होइन। यो स्ट्याटसले अरू कुनै बेनिफिट, अरू कुनै पर्मानेन्ट स्ट्याटस, ग्रिन कार्ड, सिटिजनसिपतिर लाने होइन। यो स्ट्याटसले गर्ने के हो भने तपाईँ अमेरिकामा बसुन्जेलसम्मलाई तपाईँको स्ट्याटसको लागि चाहिँ प्रोटेक्ट गर्ने हो। त्यो टाइममा वर्क पर्मिट, ट्राभल डकुमेन्ट लिएर बस्न पाइने भन्ने कुरा हो। तर यति हुँदाहुँदै पनि अब जस्तो सिटिजन र ग्रिन कार्ड होल्डर बाहेक जसले पनि टिपिएस अप्लाई गरे हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ र त्यही धेरै मास हुनुहुन्छ जुन स्टुडेन्ट भिजामा रहेका विद्यार्थीहरू र H1मा भएका व्यक्तिहरू, उहाँहरूको इस्यु चाहिँ के छ भने अब मैले टिपिएस लिइसकेपछि म दुईटा स्ट्याटस सँगसँगै ब्यालेन्स कसरी गरौँ भन्ने कुरा। यो चाहिँ अलिकति टेक्निकल, अलिकति आफ्नो सिचुएसनसँग स्पेसिफिक हुने भएर यसलाई जेनरलाइज इन्फर्मेसन मैले अहिले जानकारी दिने चाहिँ तपाईँको आफ्नै केसमा नमिल्न सक्छ, जेनरल इन्फर्मेसन मात्रै म दिँदैछु। तर कस्तो हुन्छ भने तपाईँ कुनै पनि कलेजमा, स्कुलमा यदि इनरोल हुनुहुन्छ भने त्यो कलेज स्टुडेन्ट अवस्था हुँदाहुँदै पनि तपाईँको टिपिएस छ भने तपाईँले टिपिएसबाट तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ, होइन, वर्क गर्न सक्नुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई स्टुडेन्ट भिजा मेन्टेन गर्नु छ भने, किनभने यहाँ एउटा कुरा के बुझ्नुहोस् भने do you want to maintain your student visa or do you want to maintain your temporary status, यो भिजा दुईटालाई केलाई मेन्टेन गर्न चाहनुहुन्छ? यदि टिपिएसै मात्रै मेन्टेन गर्नु छ भने टिपिएसले दिएको सहुलियत अनुसार तपाईँ काम गर्न सक्नुहुन्छ, टिपिएसमा हुँदाखेरि पनि तपाईँ पढ्न सक्नुहुन्छ, हरेक कलेजको भिन्दा भिन्दै नियम हुन्छ, होइन, यहाँ बसेर तपाईँले पढ्न सक्नुहुन्छ, इभन असाइली स्ट्याटसमा भएका मान्छेहरू पनि पढ्न सक्नुहुन्छ, होइन। तर तपाईँलाई चाहिँ होइन मेरो स्टुडेन्ट भिजा म मेन्टेन गर्छु भन्नुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजाको नर्म्सहरूलाई तपाईँले कायम राख्नु पर्यो। तर होइन म पढ्छु, म चाहिँ काम पनि गर्छु भन्नुहुन्छ भने टिपिएसले दिएको ऊ अनुसार तपाईँले आफ्नो काम गर्ने जे पनि गर्न सक्नुहुन्छ। तर अहिले इस्यु के छ भने टिपिएस कहिलेसम्म हुन्छ त? सपोज अब ल म निर्धक्क रूपमा म टिपिएसमा जाउँ, टिपिएस चाहिँ एक्सटेन्ड भएन भने के गर्ने भन्ने कुरा है। अब यसमा ग्यारेन्टी कसैले पनि ल टिपिएस इमिडिएटली पछि पनि हुन्छ, यति समयको लागि हुन्छ भनेर कसैले पनि निर्धक्क रूपमा नभनिसकेको अवस्था। तर लाइकलीहुड, एकदमै धेरै लाइकलीहुड चाहिँ टिपिएस कन्टिन्यू हुने अवस्था। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको टिपिएस भएको अवस्थामा लाइक मोस्ट लाइकली विगतका अरू देशहरूको स्थिति हेर्दाखेरि 10 वर्ष, 8 वर्ष भने मतलब टिपिएस कन्टिन्यू हुने पोसिबिलिटी स्ट्रङ भएको भएर तपाईँले टिपिएसमा बसेर आफ्नो काम गर्ने अथवा पढ्ने जेसुकै गर्नुभयो भने पनि that should be okay. तर स्टुडेन्ट भिजामा पनि, स्टुडेन्ट भिजा पनि मेन्टेन गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले स्टुडेन्ट भिजाको नर्म्सहरू फलो गर्नुपर्ने हुन्छ। अब टिपिएस र स्टुडेन्ट भिजा मेन्टेन गर्दाखेरि चाहिँ आज मैले भनेअनुसार एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई स्टुडेन्ट भिजा नै चाहिने हो कि पढ्न पर्ने हो?
टिपिएसमा रहेर पनि पढ्न पाइने हुन्छ। विभिन्न कलेजको नियमहरू फरक हुन्छ। टिपिएसमा यदि गर्नुहुन्छ भने तपाईँले आफ्नो टिपिएसको अनुसार काम गर्न ओर्न जे पनि पाउनुहुन्छ। तर यदि होइन, मेरो स्टुडेन्ट भिजा पनि मेन्टेन गर्नु छ भने स्टुडेन्ट भिजाको रुल अनुसार 20 आवर्स अ विकभन्दा बढी काम गर्न नपाइने हुन्छ। त्यो कुराहरू चाहिँ कलेज स्पेसिफिक र स्टुडेन्ट स्पेसिफिक हुने भएको भएर चाहिँ एउटा कुनै पनि जानकारमूलक इमिग्रेसन अटर्नीसँग सल्लाह गरेर कन्टिन्यू गर्नुहोला। यति भन्दै आजको यो कार्यक्रम म यहीँ सम्पन्न गर्दछु। धन्यवाद।
Sagarmatha Television.
Namaste, my name is Brisha Upreti and you're watching Sagarmatha Television. Keep watching.
America Nepal Women's Association of Greater Washington DC द्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आरएन मन्जु सङ्ग्रौला तथा आरएन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
Mara.
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best, highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal in the future.
आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सँगालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, यही अगस्त 19 तारिक शुक्रबार साँझ वाटरफोर्ड एट स्प्रिङफिल्ड भर्जिनियामा हुन गइरहेको सुरसुधाको विशेष साङ्गीतिक प्रस्तुतिमा उपस्थित भइदिनु हुन आइडिआई, भिन्तुना इन्टरनेसनल तथा सोलवे फाउन्डेसन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, Lorton, Virginia 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530।
हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्ड काठमाडौँ नेपालबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सँगालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, म सदिशा अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन।
Sagarmatha Television.
Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Stay tuned to watch Nepal Darshan Television right after this show, right here on M8Z Networks. Now we would like to conclude today's program with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokharel saying goodbye and namaste.